कसैले मलाई सोधिरहेको थियो, बिग ब्याङको थ्योरी अनुसार चाहिँ यो ब्रह्माण्ड बनेको। मैले भने ठिक छ, बिग ब्याङको थ्योरी अनुसार एउटा महाविस्फोटन भयो, जुन विस्फोटनमा आधारित सबै चिजहरू बने। त्यो विशाल बिग ब्याङको थ्योरी अनुसारको त्यो एउटा महाविस्फोटनबाट चाहिँ चिजहरू बनेका हुन्। ल ठिक भयो, एकछिनको निम्ति मानिदिउँ। प्रकाशलाई अगाडि कुद्नको निम्ति प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटर टाढा कुद्छ। प्रकाश जस्तो छिटो कुद्ने चिज अर्को केही पनि छैन भने के कुनै पनि वस्तु त्योभन्दा स्पिडमा कुद्न सक्छ? सक्दैन। कुनै कुनै ताराहरूको प्रकाश अहिलेसम्म सृष्टि भएको समयदेखि पृथ्वीसम्म आइपुगेको छैन भनेर विज्ञानले स्वीकार्छ। स्वीकार्छ, स्वीकार्दैन? स्वीकार्छ। बाब्रे, सृष्टि भएको समय भनेर विज्ञानले भन्छ लगभग 5 अरब वर्षको समय। बिग ब्याङको विस्फोटन भएको 5 अरब वर्ष लगभग भयो। 5 अरब वर्षबाट त्यो ताराबाट प्रकाश आउँदैछ, यहाँ आइपुगेको छैन। अब उनीहरूले देखेका ताराहरू यहाँबाट लगभग 45 अरब लाइट इयर टाढा छन् अरे। त्योभन्दा धेरै लामो डिस्टान्स, त्यति लामो डिस्टान्समा प्रकाशको गति भन्दा चाँडो दौडिने केही पनि छैन भने त्यो विस्फोटनबाटका पदार्थहरू त्यति छिटो दौडेर त्यहाँ कसरी पुगे? कसले दिन सक्छ उत्तर? ल चुनौती भयो मेरो है। यसै कारणले हावाका कुराहरू, ती कुराहरू विश्वास गर्न सजिलो छ कि बाइबल विश्वास गर्न सजिलो छ? ल भन्नुहोस् त। परमेश्वरले यो सारा आकाशलाई फैलाउनुहुन्छ। उहाँले सृष्टि गर्नुमा कति वर्ष लगाउनु भयो भनिएको छैन बाइबलमा। कति वर्ष लाग्यो के भनेकै छैन। 6 दिनको कुरा त त्यो पछाडिको छुट्टै कुरा हो त्यो। त्यसो हो भने बाइबल विश्वास गर्न जस्तो सजिलो छ, बिग ब्याङको थ्योरीलाई विश्वास गर्नु भनेको त महा पसिना बगाउनुपर्छ। दाँतबाट पसिना बगाउँदा पनि त्यो थ्योरीलाई विश्वास गर्न सकिन्न। एकदम अपत्यारिलो थ्योरी छ त्यो। त्यसै कारण परमेश्वरले आकार ब्रह्माण्डको सृष्टि गर्नु कति सजिलो थ्योरी छ। के यही कुराले अड्काएर, यस्तै कुराले अड्काएर आज येशू मसीहको चरणमा आउन तपाईँलाई चाहिँ कथा जस्तो लाग्छ? विश्वास गर्नुहुन्न तपाईँले, उहाँको सामने आफ्नो मन खोल्नुहुन्न, उहाँले तपाईँलाई गरेको प्रेमलाई तपाईँले बुझ्नुहुन्न। उहाँले तपाईँलाई छुन चाहिरहनु भएको छ। छुनुभयो, तपाईँलाई छुनु भएको छ भने एकदम आँखा चिम्लेर विश्वास गर्नु। बाइबलमा भनेको कुरा कसैले कहिल्यै पनि काट्न सक्दैन। एकजना व्यक्तिले विगतको दिनमा चुनौती दिएर चाहिँ बाइबलका भर्सहरू चाहिँ दुईटा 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 जोडी जोडी भर्स लेखेर पठाएछ, यत्रो लामो लिस्ट पठाएछ। यहाँ यस्तो लेखेछ, यहाँ यस्तो लेखेछ, यहाँ यस्तो लेखेछ, यहाँ यस्तो लेखेछ, यहाँ 22 वर्ष लेखेछ, यहाँ 42 वर्ष लेखेछ। यो बाइबलमा किन यस्तो कुरा गल्ती गल्ती कुरा लेखेको त? इतिहासमा यस्तो र राजामा अर्कै लेखेको छ। राजामा 22 वर्ष लेखेको छ, उता इतिहासमा 42 वर्ष लेखेको छ। यो कसरी? यस्ता धेरै पदहरू लेखेछ। हजुर नातिनुहोस्, मेरो समय छैन, समय हुँदा लेख्छु है भनेर त्यति लेखेर पठाइदिएँ। मलाई चैन भएन, मैले समय निकाल्नै पर्छ भनेर फेरि समय निकालेर ती सबैको संक्षिप्तमा उत्तर लेखेर पठाइदिएँ। बाइबलका कुराहरू कहिले पनि गलत छैनन्। 22 पनि ठिक हो, 42 पनि ठिक हो, राजामा लेखेको पनि ठिक हो, इतिहासमा लेखेको पनि ठिक हो, शमूएलमा लेखेको पनि ठिक हो, राजामा लेखेको पनि ठिक हो। यी कुनै पनि गलत होइनन्। मैले प्रुफ दिएर चाहिँ लेखिदिएँ। बाइबलको कुराहरू कहिल्यै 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 यी कुराहरू चाहिँ काटिन सक्दैनन्। त्यसै कारणले यो बाइबललाई विश्वास गर्नु जस्तो सजिलो विज्ञानलाई विश्वास गर्नु कहिल्यै पनि छैन। विज्ञानलाई इन्कार गरेर हिँड्नु भनेको होइन मैले, तर बाइबलले नभनेका कुरा जे जे भनेको छ नि ती कुरालाई सिधै इन्कार गरिदिनुहोस्, तपाईँ कहिले पनि रङ हुनुहुन्न। अब हाम्रा परमेश्वरले तपाईँ हामीलाई यो महान उद्धार मुक्ति दिनलाई आज यी सबै कुराहरू हाम्रो सामने राखिदिनु भएको छ। यी सबै कुरा हाम्रो सामने उहाँले चाहिँ बताइदिनु भएको छ। त्यसै कारणले यहाँनिर यो अन्धाको जब चाहिँ आँखा खुल्छ, मान्छेलाई रुख जस्तो हिँड्दै गरेको देख्छ। मैले मान्छेलाई रुख जस्तो देखेँ। त्यसै कारण जो प्रभु येशू मसीहको परिचयमा आउनुभयो, प्रभु येशू मसीहलाई स्वीकार गर्नुभयो, या आज कतिजनाले चाहिँ ए मैले जाने बुझेँ भनेर त्यतिकै अड्केर बसिरहनु भएको छ। दुवैको निम्ति एउटा सन्देश, जबरजस्त सन्देश छ यहाँनिर। हामीले त उहाँलाई देख्नु पर्ने छ। अब एपियरेन्स, जब उहाँ देखा पर्नुहुन्छ भनेको चाहिँ देख्ने सवालको कुरा हो यो चाहिँ। जब फर्स्ट देखाइ हाम्रो हुँदैन त लास्ट देखाइ कसरी हुन्छ?
आँखै खुलेका छैनन् त हामीले कसरी देख्छौँ? उहाँ देखा पर्नु हुँदा कसकहाँ देखा पर्नुहुन्छ? जसका आँखा खुलेका छन् त्यसका होइन र? आँखै नखुलेको मान्छेको कोही देखा पर्छ? कोही देखा पर्छ? मानव एउटा दृष्टिविहीनहरूको जमात आएछ, कहाँ आउनुभएको? दर्शन गर्न आएको। कसरी दर्शन गराउनुहुन्छ उनीहरूलाई तपाईँले? कसको दर्शन? फलानुको दर्शन गर्न आएको। कसरी दर्शन गराइदिने? देख्दै त देख्दैन। देख्नको निम्ति चाहिँ पहिला आँखा खोल्नुपर्छ कि पर्दैन? कुन आँखा खोल्नुपर्छ? फल अनाज्ञाकारिताद्वारा फल खाँदाखेरि जुन आँखा ब्लाइन्ड भएका थिए र जुन आँखा खुलेका थिए, ती खुलेका आँखा ब्लाइन्ड हुनुपर्छ र ती ब्लाइन्ड भएका आँखा चाहिँ फेरि खोल्नुपर्छ। बुझ्नुभयो कि भएन? उनका आँखा खुल्दाखेरि उसका कुनै आँखा थिए, ती आँखा ब्लाइन्ड भएका थिए। उसका स्पिरिचुअल I, निर्दोषताका आँखा बन्द भएका थिए र दोषी आँखा खुलेका थिए। त्यसै कारण संसारका आँखा खुलेको कुरालाई चाहिँ खुल्यो भनेर, आँखा खुले भनेर लेखेको। त्यसै कारण तिनीहरूमा के कुरा आयो? साँचो र झुटोको कुरा आयो, ठिक र बेठिकका कुराहरू आयो। यो ठिक कि त्यो ठिक, यो राम्रो कि त्यो राम्रो, आज डिस्कस गरिबस्छौँ तपाईँ हामी, यो राम्रो कि त्यो राम्रो, यो ठिक कि त्यो, मेरो कुरा ठिक कि उसको कुरा ठिक, ल न्याय गरिदिनुहोस्। कतिजना म कहाँ न्याय गर्न आउँछन् मण्डलीका विश्वासीहरू क्या, कहिले बुढाबुढी आउँछन्, कहिले कहिले अरू विश्वासी आउँछन्। ल भन्नुहोस् के हो तपाईँहरूको समस्या? बुढाले बेली विस्तार लगाउँछ, यसले यस्तो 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 गरी मेरो कुरा ठ्याक्कै मान्दैन। ल तपाईँको कुरा सकियो? सकियो। ल तपाईँको कुरा भन्नुहोस् त। उसले फेरि उसको कुरा सुन्दाखेरि पुरै बुढो रङ। सकियो तपाईँको कुरा? सकियो। ल तपाईँ भन्नुहोस् त, फेरि उसले फेरि उसलाई रङ बनाइदियो। अब तपाईँ दुइटैको कुरा मैले सुनिसकेँ, वास्तवमा तपाईँ दुइटै रङ। तपाईँहरूको कुरामा को ठिक भनेर भन्न थाल्यो भने म पनि रङ। यो सबै समस्या कहाँबाट सिर्जिएको हो? यदि तपाईँका आँखा खुलेका थिए भने मेरी श्रीमती एकदम ठिक थिइन्, म चाहिँ बेठिक हुँ भनेर भन्न सक्नु पर्थ्यो। प्रेमले सबै पापहरू ढाक्दछ। श्रीमतीलाई प्रेम गर्ने मान्छेले श्रीमतीका पापहरू उदाङ्ग गरेर चाहिँ मेरी श्रीमती गलत हो कि गलत हो, गलत हो कि गलत हो भनेर के को प्रमाण जुटाउनु पर्थ्यो? बाइबलमा अगाडि नै श्रीमतीलाई प्रेम नगरेर फलप खाइसकेको छ। आफ्नो श्रीमानलाई आदर गर्थ्यो भने त्यो श्रीमानको किन भण्डाफोर गर्नु पर्थ्यो? यसै कारण आफूलाई राइट भन्ने मान्छे कसरी राइट हुन्छ? त्यो त त्यही फल खाएको परिणति हो यो। राइट कि रङ, राइट कि रङ, यो चाहिँ फल हो, अनाज्ञाकारिताको परिणति हो यो। हामी त्यो स्टेपबाट चढेर माथि जानुपर्छ। अब ती आँखाले त्योभन्दा माथिको कुरा हेर्नुपर्छ, त्योभन्दा माथिको कुरालाई ती आँखाले निहार्नुपर्छ। अब त्योभन्दा माथिल्लो चरणको कुरा के हो त? त्यस कुरालाई छोडिदेऊ, यसलाई छोडिदेऊ, लिभ it. अब माथि बढ, यो कुरालाई छोडिदेऊ, ती माथिका कुराहरू हेर्नको निम्ति। त्यसै कारणले उसले चाहिँ मानिसहरूलाई रुखहरू जस्तै हिँड्दै गरेको देख्यो। के देख्दैछौ? मैले देखेँ, मानिस पनि देखेँ, सबै देखेँ। भयो तिम्रो समस्या समाधान भयो, भयो, ल आफ्नो बाटो लाग भनिदिएको भए के हुन्थ्यो? तर यहाँनिर म यो अन्धालाई महान मान्छे मान्छु, यो अन्धालाई म महान मान्छे मान्छु। त्यस्ता महान मान्छे तपाईँ हामी पनि हुन्थ्यौँ भने आज अर्कै वातावरण हुन्थ्यो। एउटै कुराले थकाउँछ। म धेरै ठाउँमा थाकेको छु। जब मान्छेले कुरो बुझ्दैन, जब त्यहाँनिर अन्डरस्ट्यान्ड आउँदैन, जब त्यहाँनिर मेरो गोरुको भारै टक्का भन्ने कुराहरू हुन्छ है, अनि त्यहाँ सबै कुराहरू भइरहेको हुन्छ, अनि बुझाउन चाह्यो बुझ्दैन, अनि बाइबल खोलेर बतायो यस्तो हो नि, थाहा छ त्यो कुरा मलाई। कसैलाई बाइबलको कुरा बताइयो, बाइबलमा यस्तो भनेको छ, होइन बाइबलको कुरा मलाई थाहा छ कि समाधान गर्नुहोस् न, बाइबल के मलाई थाहा नभएको कति वर्षको विश्वासी भन्नुहोस् न मलाई, कतिवटा भोटा पठाएँ मैले पनि प्रभुमा भनेर भन्छन् उनीहरू। जानेको छु। आज कतिलाई यहाँनिर भन्यो भने बाइबलको कुरा बताउनु, बाइबललाई यस्तो भने बाइबलको कुरा थाहा छ, केही कुरा बताउन थाल्यो भने पछि उसका गल्ती देखियो, समस्या देखियो, ए मलाई थाहा त थियो तर, मलाई थाहा त थियो तर बिर्सेछु, या मैले भन्नै आँटेको थिएँ तपाईँले भन्दै हाल्नुभयो, मलाई पनि त्यस्तै लागेको थियो, तपाईँले भनेको जस्तै लागेको थियो। This mean म साँच्चै नजान्ने बुद्धु चाहिँ होइन, म केही कुछ जान्दछु।
यो तपाईँले बताएको कुरा पनि मैले धेरै कुरा बुझिसकेको थिएँ, तपाईँले भन्न खोज्दाखेरि यही भन्न लागेको भन्ने कुरा पनि थाहा थियो मलाई, तर के गर्नु हो, यो पनले जस्तो थकाउने अर्को केहीले थकाउँदैन। आज प्रभुको वचन आइरहेको हुन्छ, यो मलाई पहिल्यै थाहा थियो, वचन आइरहेको हुन्छ, कति ठाउँमा चाहिँ बिचमा कुरा पनि भइरहेको हुन्छ। ए यो कुरा क्या राम्रो, क्या राम्रो आज चाहिँ रहस्यको कुरा आयो। एउटाले भन्छ, अर्कोले भन्छ, ए के आएछ, के आएछ, यो आएछ। ऊ सङ्गतिमा बसेको थिएन कि बाहिर बाहिर घुमेको थियो ऊ चाहिँ। अनि उसलाई चाहिँ अर्कोले सङ्गतिमा बसेको, क्या रहस्यको कुरा आयो साथी, के आयो के आयो, ए यो पहिला यो विषयमा मैले फलाना ठाउँमा बताएको थिएँ, यही कुरा मैले बताएको थिएँ, के भन्नु उहाँले भन् त भन्, उसले भनिसक्यो, ए मैले गल्ती गरेर मैले ठिकै बुझाएको रहेछु मैले, यसको मतलब यो मैले पहिल्यै बुझाएको थिएँ। अनि मैले बुझेको कुरा प्रभुको दासले पनि बुझाएको रहेछ, उसले पनि भनिदियो। देख्नुभयो समस्या? यो चाहिँ मान्छेलाई रुख देखेको समस्या हो। यो मान्छेलाई रुख देख्दाखेरि यस्तै हुन्छ, उल्टा पाल्टा देख्छ, सानोलाई ठुलो देख्छ, भयङ्कर देखिरहेको छ, आफूलाई पनि एकदम रुख जस्तै बनाइरहेको छ उसले। त्यसकारण प्रभुलाई छुन दिनुहोस्, प्रभुलाई टच गर्न दिनुहोस्, प्रभुले तपाईँलाई छुनु भएको होस् कि तपाईँ हामीमा भएको जुन पनि आडम्बरीपन, अट्टेरीपन, तपाईँ हामीमा भएको जुन पनि एउटा आफैलाई प्रकट गर्ने जुन पनि स्वभाव छ, त्यसबाट जबसम्म तपाईँ बाहिर निस्किनुहुन्न, त्यसबाट जबसम्म तपाईँ बाहिर आउनुहुन्न, तबसम्म तपाईँ त्यही हालतमा बसिरहनुहुनेछ। तपाईँका समकक्षीहरूले तपाईँलाई उसिनेर कहाँ पुगिसकेका हुन्छन्। तपाईँ त्यस ठाउँमा अन्याय भयो अन्याय भयो भन्दै बस्नु भएको हुन्छ। के हामीले जानेका छैनौँ? हामीले सेवा गर्न जान्दैनौँ? के हामी भिजिटमा हिँड्न सक्दैनौँ? के हामी उभिएर वचन दिन सक्दैनौँ? प्रभुमा बढ्नुको सट्टा यस्ता कुराले तपाईँलाई अगाडि नै शैतानले माइन्डमा हालिदिएर यस्ता कुराले तपाईँलाई अगाडि बढ्नै दिने त आँखा कहाँबाट खुल्छन्? अनि प्रभु आउँदाखेरि प्रभु ललाकारको साथमा बादलमा आउनुहुन्छ। मानिसलाई त रुख जस्तो देख्नेले प्रभुलाई कस्तो देख्ला त्यो दिन? भन्नुहोस् त। सही कुरा देख्छ? सही कुरा देख्दैन उसले, प्रभुलाई प्रष्ट देख्दैन। प्रभु आउँदाखेरि ऊ प्रष्ट हुने छैन। प्रभु आउँदाखेरि ती सबै कुराहरूको निम्ति, सबै कुराहरू उसको निम्ति एकदम दुःखमय भएर जानेछन्। त्यसै कारण पहिलो कुरा हो, तपाईँ हाम्रा पापमा खुलेका आँखालाई, आँखाको हालतलाई, पापमा खुलेको हालतलाई स्वीकार्नुपर्छ पहिलो कुरा। यस प्रभु, म पापी हुँ, पापले मेरा पापका आँखा खोलिदियो, यसै कारण मेरा आँखा संसारकै कुरातिर छन्, संसारको धन सम्पत्तितिर छन्, संसारको सुन्दरतातिर छन्, संसारको विभवतिर छन्, संसारको रङ्गी चङ्गीतर्फ छन्, संसारकै ज्ञान र आर्जनका कुराहरूप्रति छन्, संसारको ज्ञान विज्ञानका पछाडि मेरा आँखा छन्। यी आँखा संसारका निम्ति खुलेका थिए। मान्छे हामी जस्तै जान्ने भएको छ, परमेश्वर जस्तै जान्ने के कुरामा? ती कुरा परमेश्वरले जान्नुहुन्थ्यो, त्यो कुरा मान्छे जान्ने भएको छ। के परमेश्वरको अलौकिक कुराको विषयमा जान्ने भएको छ भनेको हो र त्यो कुरा? होइन। यही संसारका कुरा के हुनेवाला थियो भन्ने विषयको कुरामा त्यो मान्छे पनि जान्ने भएको छ। त्यसैले मान्छे जान्ने भएर संसारमा हिँडिरहेको हुन्छ। म नजान्ने हो भन्ने मान्छे संसारमा पाइँदैन। म एकचोटि एउटा गाडीमा हिँड्दै थिएँ, म धेरै ठाउँमा बताएको होला यो केस। मान्छेले आफूलाई केही कुछ सोध्छ। एकजना मान्छे माग्दै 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 आयो, मैले एक दुईचोटि उसलाई दिएँ, ऊ फेरि पनि माग्दै आयो। अनि मैले एक दुईचोटि उसलाई यस्तो खाएर चाहिँ हल्लिँदै हिँडेको नि देखेँ, तर उसले त्यतिखेर माग्दाखेरि उसले आँखा नदेखेकै उसले अनुकरण गर्थ्यो। अरू मान्छेले नि उसलाई चाहिँ आँखा नदेख्ने मान्छेको रूपमा चिन्थे, आँखा हेर्दाखेरि नि देख्ने जस्ता थिएनन् उसका, है, अर्कै खालका थिए उसका आँखा, हेर्दै डरलाग्दा खालका थियो, है, पुरै सेतो थिए। तर उसले कुनै एउटा कुनाबाट देख्दो रहेछ, तर उसले नदेखेको एक्टिङ गर्दा केटाहरूसित जिस्किँदै ठट्टा गर्दै उफ्रिरहेको देखेँ मैले एक दिन उसलाई। तँलाई अर्कोचोटि दिउँला मैले, रक्सी खाएर उडाउँदो रहेछस् मैले दिएको पैसा, है। अर्को चाहिँ बसमा चढेको थिएँ, माग्दै आइपुग्यो, म तिमीलाई पैसा दिन्न। किन? रक्सी खाएर उडाउनु मन लागेको छ मेरो पैसा, तिमीलाई रक्सी खानको निम्ति म पैसा दिउँ? यहाँ आँखा नदेख्ने नाटक गर्छौ तिमी, जाऊ मबाट अरूसित माग। त्यसपछि अगाडि गएर उभियो, नदिए नदिइराख, के म अरू भिखारी जस्तो सोचेको मलाई?
हेर्नुहोस् त, त्यो दिन त्यो मान्छेको कुरा भन्दा नि मैले संसारलाई हेरिरहेको थिएँ, हे प्रभु यही हो समस्या, यो व्यक्तिमा यत्रो गर्व छ भने केही जानेको मान्छेमा कत्रो गर्व छ है। अनि एक छेउबाट देख्ने तर नदेखेको एक्टिङ गर्ने मान्छेमा, सधैँ मागेर यस्तो खानेर जीविकोपार्जन गर्ने मान्छेले मलाई अरू जस्तो भिखारी नसोच्नु, भिखारीहरूमा स्ट्यान्डर्ड भिखारी सोच्दो रहेछ उसले आफूलाई। भनिसके पश्चात आँखा देख्ने मान्छे जसले आँखा साँच्चै देख्छ, पढे लेखेको छ, दुई चारवटा डिग्री पनि गरिहाल्यो भने त्यो मान्छेका खुट्टा न भाँडामा हुन्छन् न भुइँमा हुन्छ। त्यो मान्छेले कहिल्यै प्रभु येशू मसीहको चरणमा आउन सक्छ? उसको प्रभुको चरणमा आउनुको निम्ति प्रभुबाट छोइनुपर्छ त्यो मान्छे।